लिज आउट त्यतिखेर गर्छ जब ऊ सक्षम हुँदैन चलाउनु, होइन?
हुँदैन।
असक्षमता पनि त्यसले प्रकट गरेको छ। यो लिज आउटहरू हुँदा हामीलाई के नोक्सान छ?
हेर्नुहोस् है, एउटा कुरा सिम्पल कुरो, यहाँ जुन चाहिँ मेफेयर होटल छ नि, यहाँ माथि मेफेयर होटल चाहिँ तपाईँको एउटा प्राइभेटै हो होइन त।
हजुर हजुर,
त्यहाँको सिक्युरिटी गार्डधरि बाहिरबाट छ है। त्यहाँ मेरो एकजना साथी एउटा इम्प्लोइ थियो क्या, बुझ्नुभयो त, पहिला फर्मर यो अब मेफेयर हुनुभन्दा अगाडि
हजुर
त्यो हिमालयन होटल
मेरो साथी इम्प्लोइ थियो है, म नाम भन्दिनँ होइन, मैले राम्रो काम गरिरहनु भएको थियो।
हजुर
जब मेफेयर आयो नि है,
हजुर,
अब उहाँलाई विभिन्न प्रकारका एउटा प्रेसर ट्याक्टिक्स यताउता हुन्छ नि त्यो कर्मचारीमा क्या, त्यो गरेर बिचरा उहाँ निकाल्यो, अनइम्प्लोइड।
निकाल्यो।
अनएम्प्लोइड बनायो,
सिम्पल हाम्रै
हाम्रै मान्छे थियो
हाम्रै मान्छे, हाम्रो गोर्खा हो।
मान्छे थियो। आज तपाईँको मल्टिनेसनल कम्पनी होइन, तपाईँको बाहिरको बेसी ठुल्ठुलो बजेट भएको कम्पनीजहरूले जब लिन्छ नि, लिएपछि उनीहरूले त हायर एन्ड फायर त उनीहरूको हातमा हुन्छ नि त प्राइभेटाइजेसनमा। हेर्नुहोस् है, आज युनियन बनाएर कुनै ठुलो कुरो गर्नु सक्दैन है। त्यसोले गर्दाखेरि चाहिँ जति पनि यो कुरोहरू छ नि हाम्रो, यो जिटिए इनभ्यालिड अनकन्स्टिट्युसनल बडी हो, उहाँहरूले ठिकसँगले पोलिसी मेकिङ डिसिसन गर्नु सक्दैन है। तर हाम्रो भनाइ पनि यो होइन कि लिज चाहिँ दिनै हुँदैन भन्ने पनि होइन, लिज दिनुहोस्, तर यहाँ हाम्रो यहाँको जो बेकारी छ, हाम्रो कोअपरेटिभहरू पनि त होला, धेरै कुराहरू सेल्फ हेल्प ग्रुपहरू होला, सक्षम छ नि त, किन सक्षम किन
कोअपरेटिभ सिस्टम हुन्छ नि त, कोअपरेटिभ।
उहाँहरूको त सिधा कुरा छ, अनलाइन बिड हुन्छ होइन, त्यसमा जसले गर्दा पनि हुन्छ भन्ने छ नि त उहाँहरूको त सिधासिधी कुरा भइसक्यो।
यहाँ होइन अनलाइन बिड मात्रै यो चाहिँ समस्याको समाधान। पहिला चाहिँ लोकललाई प्रायोरिटी दिनु पऱ्यो नि त, त्यसमा नि लोकललाई प्रायोरिटी दिनु पऱ्यो नि त, हाम्रो यहाँकोलाई प्रायोरिटी दिनु पऱ्यो नि त होइन। अहिले डिजिएससीको टाइममा मजाले चलाइरहेको थियो त है, धेरै कुरा चलाइरहेको थियो।
अनलाइनमा चाहिँ
अब यस्तै कुरोहरू छ, थुप्रै कुरोहरू छ अब होइन।
दुर्बिनको काम
भनेपछि अनलाइन गर्नु भएन अहिले?
लोकललाई दिनु पऱ्यो चान्सेस, लोकललाई दिनु पऱ्यो चान्सेस।
अनलाइन त त्यो अहिले तपाईँको नेट उसले गर्दा भएको नि।
हेर्नुहोस् है, लोकललाई चान्सेस दिनुपर्छ। अनलाइन गरे पनि लोकललाई चान्सेस दिनु पऱ्यो नि त। अब अनलाइन भन्दा हामी ग्लोबल जानु भएन नि त हौ, होइन, हो कि होइन भन्नुहोस् त।
तर यहाँ त ग्लोबलै हुँदैछ होइन, कतिवटा कामहरूमा चेन्नईहरूको होइन के अरे कम्पनीहरूले काम गर्दैछ, बाहिरकोले काम गर्दैछ यता।
अनि त्यो हामीलाई हाम्रो यहाँको जुन समस्या छ नि, हामी यो समस्यासँग माथि चाहिँ हामी पहिला चाहिँ जुझ्नु पऱ्यो नि त, यहाँको समस्या समाधान हुनु पऱ्यो नि त। आज क्रान्ति कसरी आउँछ त, रिभोल्युसन कसरी आउँछ त?
भनेपछि हामीलाई लस।
हामी जब भोको हुन्छौँ नि, भोको भएपछि चाहिँ हामी चाहिँ त्यहाँ क्रान्ति गर्नु थाल्छौँ नि त। जब पेटमा चाहिँ नि हाम्रो खाना छैन, भात छैन भने चाहिँ के हुन्छ? त्यहाँदेखि विभिन्न प्रकारका सोच विचार आउँछ, विभिन्न प्रकारको कुरोहरू गर्नु थाल्छौँ नि त, होइन र?
यहाँ त अब अहिले
आज हाम्रो किन असक्षम व्यक्तिहरू छ यहाँ, सक्षम व्यक्तिहरू छ नि त।
छन्,
अन्त
त्यही त सबै अर्गनाइजेसनहरूले एउटै कुरा त म उठाइरहेछ कि लोकलले प्राथमिकता पाउनुपर्छ त्यसमा भनेर।
हजुर पाउनुपर्छ होइन यो सबै।
तर उहाँहरूले त त्यो कुरा स्पष्ट पारिसक्यो क्या, पाउँदैन लोकलले, यो अनलाइन हो, जसले बिड गर्दा नि हुन्छ भनेर।
हजुर
अब यहाँदेखि उता फर्दर
होइन, यसमा होइन बाटोमा निस्किनु पऱ्यो, हङ्गर स्ट्राइक बस्नु पऱ्यो, के गर्नु पऱ्यो, के गर्नु, बाटोमा निस्किनु, सबैजना मिलेर बाटोमा निस्किनु पर्छ नि,
अनलाइन भन्दा नि अब तपाईँ कम्प्युटर चलाउनु जान्नुहुँदैछ
त्यो हो। हेर्नुहोस्
हजुर हजुर,
होइन, अब अनलाइन गरेपछि मैले एउटा टेन्डर गर्नु पऱ्यो, अनलाइनमा हाल्नु पऱ्यो अरे भने कम्प्युटरमा अपलोड त मैले लेखेर हाल्छु नि त, नलेखी त हाल्दिनँ नि त, कि कम्प्युटरले आफै लेखिन्छ,
आफै गर्नु पऱ्यो।
आफै गर्नु पऱ्यो होइन। म पनि एज अ कन्डक्टर हो, अब यसो गर्छु। अब त्यहाँ अनलाइनमा टक्क गर्नु, अफलाइन र अनलाइन भन्ने हुन्छ। अन्त अफलाइनमा जुन चाहिँ गरिसकेपछि अनलाइनमा गर्दा त्यसको अब जब ओपन हुन्छ टेन्डर, ओपन टेन्डर हुँदाखेरि त ओरिजिनल बुझाउनु भन्छ। अफलाइनमा मैले जे जे बुझाएको छु ओपन हुँदा त्यो बुझाउनु पऱ्यो नि त। तर यहाँ हुँदा त जुन माथि एक्जिक्युटिभ छ त्यहाँ अफिसको एउटा बडी हुन्छ, त्यो बडीले गरिसकेपछि बुझाउनेमा टक्क गर्दा उनीहरूले त्यो प्रायोरिटी त उनीहरूको अफिसकोले एक्जिक्युटिभले हाल्छ नि त
ओ अच्छा,
होइन। अन्त उनीहरूले हालिसक्यो भने यहाँको लोकललाई चाहिँ अब जो ग्लोबलाइजेसन छ, ग्लोबल टेन्डर यो उनीहरूले छुट्याइदिएर यहाँ लोकललाई यो दिनुपर्छ, यस्तो गर्नुपर्छ, यहाँ पनि प्रोभाइड गर्नुपर्छ, हामी किन सकिँदैन?
त्यो गर्न सकिन्छ नि त।
लु तपाईँ अब राम्रै कम्प्युटरमा कसले हाल्छ? तपाईँ अहिले यहाँ तपाईँले मलाई इन्टरभ्यू लिनुहुँदैछ, मैले बोलेँ, यो रेकर्ड भयो।
हजुर
अब यहाँ राम्रो भयो कि नराम्रो छुट्याउनु काट्नु नगर्नु त तपाईँको हातमा छ नि त, होइन र?
पक्का। सर एउटा कुरा अर्को पनि के उठ्यो भने अब यहाँ चाहिँ अब यो चाहिँ टुरिस्ट बेस्ड सम्पत्तिहरू भयो होइन, त्यसको चाहिँ आफ्नै स्किल भएको विङ हुन्छ, त्यो माथि पढेको हुन्छ, त्यो माथि अध्ययन गरेको हुन्छ होइन, कसरी चलाउने यो भन्ने बारेमा जान्ने मान्छेहरू हुन्छ।
हजुर हजुर, नपढेको पनि हुन्छ।
तर यहाँ त रोडको ठेकेदार गर्ने ठेकेदारलाई पनि होइन, विभिन्न किसिमको ठेकेदारलाई चाहिँ दिने काम भइरहेछ जसकोमा चाहिँ स्किल छैन यो चलाउने। यो पनि समस्या छ। यो समस्यालाई कसरी हेर्नुभयो त तपाईँहरूले?
हामी चाहिँ लोकलै हेर्छ यो।
यो चाहिँ खासमा के हो भने हेर्नुहोस्, क्याटेगोराइज गर्नु जान्नुपर्छ
हजुर, ओके।
होइन। हाम्रो मान्छेले पढ्यो, कोही पढ्ने छ कोही नपढ्ने छ, हामी सोसाइटीमा बस्छौँ, सबैले भारी बोक्दैन नि त। सबैले भारी बोक्यो भने चाहिँ बडो बाउ चाहिँ अब सबै बडो भयो भने भारी कसले बोक्ने, त्यस्तै कुरा आयो त होइन। आज अब जस्तो हामीले कालिम्पोङ टाउनलाई हेर्छौँ, अब ब्रिटिसले बनाएको टाउन हो।
हजुर,
अब ब्रिटिसले बनाएको कालिम्पोङमा 20 मिटरमा गाडी कुद्दैन थियो, त्यो गाडी कुद्ने पनि देख्यौँ हामीले होइन। म्युनिसिपालिटीमा अहिले त्यो बन्ने डेभलप भयो भन्छ, खोलामा हिँडेको जस्तो पनि छौँ हामी, मैला पानी खाँदैछौँ, पानी नपुग त होइन नि त कालिम्पोङमा होइन। ब्रिटिसभन्दा ज्ञानी चाहिँ को आयो लु भन्नुहोस् त। न्यौराबाट जुन चाहिँ पानी आउँदैछ, लाभा लेकमा राम्रै छ, अलगढा लेकमा राम्रै छ, डेलोमा राम्रै हो। डिस्ट्रिब्युसनको अहिले जुन चाहिँ सिस्टम छ कसलाई फाइदा हुँदैछ हामीलाई थाहा छ नि। अब कतिवटा कुरो यसरी बोल्नु भएन, कतिवटा अब समय आउँछ, समय आउँदा पब्लिकले चाहिँ भोग्नु पऱ्यो नि त। हाम्रो जाति चाहिँ कस्तो हो भने चाहिँ जबसम्म भेट्दैन।
दुःख नपाए चाहिँ केही हुनेवाला।
अब अहिले तपाईँले भन्नुहुँदैछ एवेरनेस कसले को आदि सुतिरहेछ, बोल्दैन त
राइट।
हँ। जब जातिको कुरो आउँछ, मैले मेरो लाइफ स्टुडेन्ट लाइफ मेरो बाउले पढाएको राम्रो हो, मेरो उमेर मैले जातिपट्टि गुमाएँ पढ्ने बेलामा, किन गुमाएँ, किन जातिको लागि हो नि त। नङ काट्यो भने मासु दुख्छ होइन, के फर्केर आउँछ?
पक्का।
तपाईँहरूले चिन्नु भएको छ त, मलाई देख्यो भने मलाई के भन्छ, मेरो नाम फेमस सब कुरो गर्छ,
अच्छा, गोर्खा नेसनलिस्टबारे अलिक बताइदिनुहोस् न, यो के हो वास्तविकतामा?
वास्तविकतामा यो हामी एउटा नन पोलिटिकल अर्गनाइजेसन हो।
यसले के गर्छ?
अब यसको काम चाहिँ के हो भने हामी यो भूमिको सुरक्षा विषय लिएर हामी कुरो बोल्छौँ र यो भूमिलाई चाहिँ संवैधानिक सुरक्षा दिनुपर्छ भन्नेपट्टि हामी लागेका छौँ। र यहाँ हामी गाउँघर चारपट्टि हामी जागरुक गराउने हाम्रो अभियान चलिरहेको छ, गरिरहेका छौँ हामीले।
हजुर,
हाम्रो धेरै यो तरिका छ हाम्रो यो
अगाडि बढेको छ
कस्तो छ यसको अर्गनाइजेसन, कहाँ कहाँ छ, को को छन्?
मार्फत। अर्गनाइजेसन त हामी त यो हाम्रो त कालिम्पोङमा हो मेनली है, र हामी दार्जिलिङ खरसाङ हाम्रो चारपट्टि छ, यो आसामतिर पनि हाम्रो यसको उयोहरू छ, सबै
हजुर हजुर।
छ
कुरो विङ छ। तर यस्तो हेर्नुहोस्, आजको दिनमा यहाँ कति कुरा चाहिँ हामीले एक्सपोज नगरेको कारण चाहिँ के हो भने यहाँ चाहिँ सरकार हो कि,
गभर्मेन्टको
किनभने हामीले यो त एटिजको समयदेखि देखेको हो, सरकारले चाहिँ सबैलाई नै टिप्छ क्या, विभिन्न प्रकारले टिप्छ। हेर्नुहोस् यो कुरो म त्यसलाई इलाबोरेट गर्दिनँ, तर ठिक समयमा यो कुरोको अब एउटा उयो हुन्छ।
हामीलाई थाहा छ त्यो
किन यो हेर्नुहोस्, अब एटिजदेखि लिएर अहिलेसम्मको हाम्रो यो राजनीतिक इतिहासमा हामी त्यसको हामी एउटा एक्टर, त्यसको हामी एउटा उयोहरू
पात्र
चरित्रहरू।
हौँ।
हो हो हो,
म सेन्ट अगस्टिन स्कुल क्लास 6मा हुँदैदेखिको मैले त्यसलाई युनियन फर्म गरेको, कलेजमा हुँदैदेखि लिएर मेरो लाइफै यसमा बित्यो र समाजसेवामा पनि बित्यो मेरो। हेर्नुहोस्, यो सबै कुरो म दृश्य देखिरहेको छु, हेरिरहेको छु, बुझिरहेको छु होइन। कुना काप्चा चारतिर यो कति कुरो लिएर म आसामतिर जान्थेँ, म उत्तराखण्डतिर जान्थेँ, तर मैले यो कुरोहरू सबै कुरो सबै भने भने यहाँ के हुन्छ भने यो अब हेर्नुहोस् है।
अच्छा, एउटा कुरा बताउनुहोस् न त, त्यसको मतलब। हजुर, एनिवे ठिक छ, यति अलिकति जानकारी त हुनु जरुरी छ।
हजुर हजुर
भनेपछि तपाईँहरू भूमिमाथि काम गर्दै हुनुहुन्छ यत्रो वर्षदेखि भने यो दार्जिलिङको भूमिको अवस्था के छ त्यो बताइदिनुहोस्, अलिक स्पष्ट पारिदिनुहोस् क्या जनतालाई, कहाँ कहाँ कस्तो कस्तो किसिमको असुविधाहरूमा परेको छ हाम्रो भूमि।
हजुर, होइन अब यहाँ सुन्नुहोस्, सिङ्कोना बगान कसको? हाम्रो होइन। चिया बगान कसको? हाम्रो होइन। अझ चिया बगानमा त तपाईँको सर्टन पर्सेन्टेज अफ ल्यान्ड जो अनयुज छ त्यो चाहिँ त्यसलाई डेभलप गर्नु सक्छ भनेर चिया बगानको मालिकहरूलाई अब गभर्मेन्ट अफ वेस्ट बङ्गालले त्यो पहिला अब 3-4 वर्ष अगाडि नोटिफिकेसन गरेर उनीहरूले डेभलप गर्दैछ होइन।
नयाँ उयो हालैमा
अब हेर्नुहोस्,
अहिले अब खाली ठाउँमा बोर्ड पनि टाङ्दैछ सरकारले, होइन?
अब जग्गा जग्गा खाली जग्गामा गर्दैछ। अब यो ल्यान्ड रिफर्म्सबाट तपाईँको कति जग्गा अब अहिले भ्यालिड अमिन लगेर है, डिपार्टमेन्टल अमिन लगेर नाप्नु पाउँदैन, त्यो बन्द गरेको छ, त्यो तपाईँलाई थाहा छ यो कुराहरू होइन। प्राइभेट अमिन लगेर गर्नु पऱ्यो हाम्रो किनबेच भयो भने पनि होइन। गभर्मेन्टले आफ्नो ल्यान्ड ब्याङ्क बनाउँदैछ होइन, जुन अनयुज ल्यान्डहरू छ त्यो छ। अन्त तपाईँ कति एरियाहरू यस्तो एरियाहरू छ जुन चाहिँ पहिला आर्मीले उठाएर सेटल गरेको थियो, तर त्यो जग्गा मान्छे बसेन, त्यो पनि फेरि खास जमिनहरू त्यो नि अब अहिले गभर्मेन्टले नै त्यसलाई एक्विजिसन गर्दैछ, उल्टा लिँदैछ, त्यो के केहरू गर्दैछ होइन।
गभर्मेन्टले उयो
र अब त्यो परिस्थिति
भनेपछि हाम्रो जमिन सरकारबाट अलिक खतरामा छ नि त।
खतरा छ, एकदम एकदम खतरामा छ।
खतरा छ
र
ओके, तपाईँले त्यो 5 डिसेम्बरको त कुरै गर्नु भएन।
त्यो।
रहेको जुन जमिन छ, अब रहेको जमिन पनि अब तपाईँ हामी कम्युनिटी बिचमा किनबेच हुनु पऱ्यो नि त।
हजुर, ओके,
हेर्नुहोस् है, त्यो चाहिँ हामीले चाहिँ अब हामीबाट हाम्रो हातबाट चाहिँ फुस्केर गएपछि हाम्रो डेमोग्राफिक चेन्जेस आउँछ।
चेन्जेस आउँछ,
जब डेमोग्राफिक चेन्जेस आएपछि त्यहाँ के हुन्छ भने कन्फ्लिक्ट हुन्छ, धेरै प्रकारको कन्फ्लिक्ट हुन्छ, conflict of reasoning, political conflict होइन, थुप्रै कुरोको कन्फ्लिक्टहरू आउँछ
कल्चरल हुन्छ, थुप्रै हुन्छ।
होइन। जस्तो अब हामी अन्तर्राष्ट्रिय हिसाबमा हेर्दाखेरि धेरै प्रकारको कन्फ्लिक्टहरू भइरहेको छ, किन र कसरी भयो भन्ने कुराहरू होइन। जब माइनोरिटी त्यहाँ एथनिक माइनोरिटी भएको जग्गामा मेजोरिटी आएर सेटल हुँदा के हुन्छ त्यो स्थितिहरू, परिस्थिति? किनभने तपाईँ हामीले आफ्नो आफ्नो सबै कुरो बचाउनु त पऱ्यो नि त हौ, आफ्नो जिन त बचाउनु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त? म मेरो जातिलाई माया गर्छु, मेरो वेशभूषालाई म माया गर्छु, मेरो कल्चरलाई म माया गर्छु होइन। भोलिको दिन पोलिटिकल राइटै अरू मेजोरिटीको हातमा छ भने तपाईँ हामी के गर्ने त होइन? हाम्रो जमिन मात्रै फुस्केर गइसक्यो यहाँबाट। आज हामी त्यही यो चिन्तन मनन छ, हामी यही कारण भारत सरकारलाई नै भन्छौँ कि यो चाँडैभन्दा चाँडै यसको समाधान होस्।
यसको सल्युसन समाधान होस्।
इपिजीको कुरा हामी के निकाल्छौँ?
निकाल्यो
इन्फ्लक्स कहाँ कहाँबाट हुँदैछ?
कहाँबाट आउँदैछ?
काँडेतारबाट छिर्ने छिर्ने भन्दैछ होइन, मेचेपारीबाट पनि छिर्दैछ नि त।
नेपालबाट पनि त आउँदैछ।
आजको दिनमा हेर्नु, सिम्पल म्युनिसिपालिटी एरियाभित्र आजको दिनमा कुनै पनि भारी बोक्दाखेरि, केही कुरो गर्दाखेरि, आज हाम्रो आमा बाउले दुःख गरेर एउटा केही कुरो सानो भारी बोक्दाखेरि आजको रेट कसले तोक्छ? यहाँको म्युनिसिपालिटी रेट तोक्छ? तोक्दैन त। रेट तोक्ने त बाहिरबाट आएको मान्छेले रेट तोक्छ, गिटी बल्ल बोक्ने र बाहिरबाट आएर रेट तोक्छ मनपरी।
लेबरले गर्दैन,
त्यो त यहाँ एउटा क्याप हुनु पऱ्यो नि त्यसको लागि। त्यो पोलिसी कसले बनाउँछ?
कसले बनायो?
सबजना चाबी बाहिर छ, यहाँ पोलिसी मेकिङ गर्ने मान्छेको चाबी त बाहिर छ अन्त त्यो चाहिँ त्यो भएन नि त,
बाहिर छ, कठपुतलै छ।
कटपुतली छ। त्यसले गर्दाखेरि यो सबै तहबाट हामी तहस नहस भइसकेको छ। तहस नहसबाट तपाईँ हामी बाँच्नु पऱ्यो र तपाईँ मिडियाहरूको धेरै ठुलो भूमिका हो है, धेरै ठुलो भूमिका हो।
आज हेर्नुहोस्,
एआई आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा यो संसार त्योपट्टि बढिरहेको छ होइन। त्यो हिसाबले आजको दिनमा तपाईँ हामी को अवस्था हेर्नुहोस्, हामीहरू स्वेरेजमा हिँडेको जस्तो, स्वेरेजबाट गटरबाट पास भएको जस्तो आज हाम्रो अवस्था छ, अनप्लान्ड डेभलपमेन्ट भएकोले गर्दाखेरि है। यहाँ हाम्रो पोलिसी मेकिङ केही छैन, यहाँ तपाईँको पोलिसी मेकिङ केही छैन। यहाँ हाम्रो तपाईँ हाम्रो लोकल यहाँको सरकार हुनुपऱ्यो, तपाईँ हामी आफै पोलिसी मेकिङ लेजिस्लेटिभ पावर हुनुपऱ्यो। त्यो चाहिँ हाम्रो चाहिँ भनाइ हो।